रवि लामिछाने विरुद्ध चितवनमा पनि पर्यो जाहेरी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध हिजो चितवनमा पनि जाहेरी परेको छ। चितवनमा रहेको सहारा सहकारी ठगी प्रकरणमा लामिछाने सहित 10 जना विरुद्ध जाहेरी परेको चितवन प्रहरी निरीक्षक लक्ष्मण केसीले बताउनु भएको छ। उनी लगायत 10 जना विरुद्ध जाहेरी परेको छ। अहिले जाहेरीको विषयमा अध्ययन गरिरहेका छौँ, केसीले संक्षिप्त कुराकानीमा भन्नुभयो। यो सँगै उनी विरुद्ध परेको जाहेरी 4वटा पुगेको छ। चितवनमा रहेको सहारा सहकारी ठगीको मुद्दा अदालत पुगेको छ। गत असोजमा जीवी राई सहित 17 जना विरुद्ध मुद्दा दर्ता भइसकेको छ। यसपटक पूरक जाहेरीमा लामिछाने सहितका 10 जनाको नाम किटान गरिएको छ। उक्त सहकारीको 319 बचतकर्ताको 37 करोडभन्दा बढी रकम हिनामिना भएको भन्दै निवेदन दिएको छ।